नमस्कार साथीहरू, आज मात्रै केही समय अगाडि राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत वा सो सरहको प्रथम पत्रको परीक्षा सम्पन्न भइसकेको छ र विभिन्न साथीहरूले विभिन्न माध्यमबाट पठाएका प्रश्नहरू र विभिन्न माध्यममा प्राप्त भएका प्रश्नहरूको आधारमा मैले विशेष गरी जीकेका प्रश्न उत्तरहरूलाई यो भिडियोमा प्रस्तुत गर्दैछु। प्राप्त भएसम्मका प्रश्नहरूलाई समेटेर मैले यो भिडियो बनाएको छु। सो तपाईहरुले पनि के कति प्रश्नहरू मिलाउनु भयो आफ्नो चेक गर्न सक्नुहुनेछ र यहाँनिर भएका कुनै प्रश्नहरू नभएका पनि हुन सक्नेछन्। यदि त्यस्तो छ भने अब त्यसलाई इग्नोर गर्नुहोला। सो आज मैले प्रश्नहरूलाई ऱ्यान्डमली राखेको छु, कुनै पनि सेटको त्यसरी डाइरेक्टली फोटोहरू प्राप्त गर्ने अवस्था पनि छैन हैन। सो प्रश्न पनि बाहिर आएको छैन। सो प्राप्त भएका प्रश्नहरूलाई ऱ्यान्डमली मैले यो भिडियोमा प्रस्तुत गरेको छु। जस्तै प्रश्न नम्बर 1 मा मैले राखेको छु, महिला विश्वकप 2023 को विजेता राष्ट्र कुन हो भन्ने प्रश्न, एउटा प्रश्न आएको रहेछ। र महिला विश्वकप 2023 को विजेता राष्ट्र चाहिँ स्पेन रहेको थियो, स्पेनले जितेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भारतलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन् अथवा नेपालका कतिवटा जिल्लाले भारतलाई मात्रै छुन्छन् भन्ने प्रश्न रहेको रहेछ। यसको एन्सर हो 25वटा है, 25वटा जिल्लाले भारतलाई मात्रै छुन्छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको रहेछ, रोमन म्यासेसे पुरस्कार पाउने व्यक्ति को हुन्? यो सम्भवतः 2023-24 तिरको होला, तर मैले खासै प्रश्नमा खुलाएको देखिनँ। तर त्यहाँ आज सोधेको प्रश्नमध्येबाट चाहिँ जो होस् रोमन म्यासेसेबाट पाउने व्यक्ति चाहिँ हयागो मियाजाकी है, हयायो मियाजाकी भन्ने व्यक्ति हुन्। त्यस्तै गरी प्रश्न नम्बर 4 मा राखेको छु, 2081-81 मा कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति रहेको थियो भन्ने प्रश्न छ। यसको राइट एन्सर हो साथीहरू 3.05% है। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? यसको राइट एन्सर खासमा अल्जेरिया हो, तर अप्सनमा अल्जेरिया थिएन भन्ने कुरा आयो। सो अप्सनमा भएका मध्ये Nigeria is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ भनेको छ। यो 5 मा हो, 5% झार्ने लक्ष्य लिएको छ। त्यस्तै गरी अर्को प्रश्न, 2025 को जारी आइपिएल कतिौँ संस्करण हो भन्ने प्रश्न थियो भनेर साथीहरूले पोस्ट गर्नुभएको थियो। सो यसको राइट एन्सर हो साथीहरू 18औँ संस्करण। त्यस्तै गरी प्रश्न नम्बर 8 मा नेपालले जैविक विविधता सम्बन्धी महासन्धिको अनुमोदन कहिले गरेको थियो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो साथीहरू 1993 नोभेम्बर 23 मा हो। यहाँ 3 अलिकति थोपिएछ, सन् 1993 नोभेम्बर 23 हो यसको राइट एन्सर। त्यस्तै गरी सार्क सातौँ कृषि गणना कहिलेदेखि कहिलेसम्म भएको थियो भन्ने प्रश्न आएको रहेछ। सो यसको राइट एन्सर विक्रमसम्म 2079 साल वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म 45 दिनसम्म सञ्चालन भएको थियो। त्यस्तै गरी साथीहरू नेपालमा भएका सार्क शिखर सम्मेलन कुन कुन हुन् अथवा कुन कुन सम्मेलन भए भन्ने प्रश्न थियो भन्ने यसको राइट एन्सर रहेको छ साथीहरू 3, 11 र 8। तेस्रो, 11औँ र 18औँ सम्मेलन चाहिँ नेपालमा भएका थिए। त्यस्तै गरी अर्को प्रश्न, वर्ल्ड इनोभेसन इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न आएको थियो। सो यसको राइट एन्सर साथीहरू 109औँ स्थानमा रहेको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा संरक्षित क्षेत्रले ओगटेको भूभाग, नेपालमा चाहिँ कुल क्षेत्रफलमध्ये संरक्षित क्षेत्रफलले ओगटेको भूभाग कति रहेको छ भन्ने प्रश्न आएको रहेछ। यसको राइट एन्सर 23.39% हो। त्यस्तै गरी अर्को प्रश्न, घाटु नाच कुन जातिमा प्रचलित नाच हो? यो गुरुङ जातिमा प्रचलित नाच हो घाटु नाच। त्यस्तै गरी सन् 1993 मा कुन देश विभाजित भएको थियो भन्ने प्रश्न थियो। यसको राइट एन्सर चेक रिपब्लिक र स्लोभाकिया। त्यस्तै अर्को प्रश्न, वैज्ञानिक व्यवस्थापनका पिता, साइन्टिफिक म्यानेजमेन्टका पिता को हुन् भनेर प्रश्न आएको थियो। यसको राइट एन्सर एफडब्ल्यू टेलर हुन्। एफडब्ल्यू टेलर चाहिँ साइन्टिफिक म्यानेजमेन्टका फादर अफ साइन्स। त्यस्तै गरी अर्को प्रश्न, ताल र जिल्ला बीच जोडा मिलाऊ भनेर केही तालहरू र केही जिल्लाहरू दिएको थियो। सो जाहिरा ताल कपिलवस्तु जिल्लामा पर्छ। त्यस्तै गरी सुरमा सरोवर भनेको बझाङ जिल्लामा पर्छ, माइपोखरी इलाम जिल्लामा पर्छ, रूपा ताल कास्की जिल्लामा पर्छ, यो रहेको थियो। त्यस्तै गरी अर्को प्रश्न, देश र महादेश बीच जोडा मिलाउने, कुन देश कुन महादेशमा पर्छ भन्ने थियो। सो यो मौरिसस भन्ने देश अफ्रिका महादेशमा पर्छ, साइप्रस युरोपमा पर्छ भने बोलिभिया दक्षिण अमेरिकामा पर्छ। त्यस्तै गरी अर्को प्रश्न, मानव शरीरमा रक्त सञ्चार हुन्छ भनी पत्ता लगाउने व्यक्ति को हुन् अथवा कसले चाहिँ प्रमाणित गरेका थिए भन्ने प्रश्न रहेछ। सो यसको राइट एन्सर साथीहरू विलियम हार्वे है, विलियम हार्वेले पत्ता लगाएका हुन्। त्यस्तै गरी अर्को प्रश्न, फलफुल पकाउने रसायन कुन हो भन्ने प्रश्न रहेछ। सो यसको राइट एन्सर चाहिँ इथाइलिन हो।
है। इथाइलिनले चाहिँ फलफुल पकाउने काम गर्छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, 2046 को जनआन्दोलन पश्चात बनेको अन्तरिम सरकारमा कति संसदीय सरकार थियो भन्ने छ। यसको राइट एन्सर 11 जना हो साथीहरू, 11 जना रहेको थियो। त्यस्तै गरी नेपालको राजदूतावास नभएको सार्क राष्ट्र कुन कुन हुन् भन्ने रहेछ। यसको अफगानिस्तान, मालदिप्स र भुटान गरी तिनवटा देशमा चाहिँ नेपालको राजदूतावास छैन। त्यस्तै गरी मल्लकालमा प्रशासन हेर्ने व्यक्तिलाई के भनिन्थ्यो भन्ने चाहिँ यसको सामन्त भनिन्थ्यो। त्यस्तै गरी अर्को प्रश्न छ साथीहरू, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2023 पाउने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको थियो र यसको एन्सर यहाँ टाइप भएन छ, लेखिएन छ। सो यसको राइट एन्सर चाहिँ काटालिन कारिको र ड्रु विसम्यान हुन्। अप्सनमा कुन थियो होइन? काटालिन कारिको र ड्रु विसम्यान चाहिँ 2023 नोबेल प्राइजको चिकित्सा शास्त्रतर्फको पाएका थिए। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर नेक्स्ट रहेको छ, जोडा मिलाउनुहोस्। यहाँ विद्युतको यो चाहिँ जलविद्युत आयोजना र तिनीहरूको चाहिँ उत्पादन क्षमताको आधारमा जोडा मिलाउने प्रश्न रहेको थियो र यसमा चाहिँ कालीगण्डकीको 144 मेगावाट हो, त्यस्तै गरी खिम्तीको 60 मेगावाट, चमेलिया 32 मेगावाट र चिलिमे 22 मेगावाट हुन्थ्यो यसको जोडा। त्यस्तै गरी अर्को प्रश्न, संरक्षण क्षेत्रमा नपर्ने दिएका मध्ये कुन हो भनेको थियो। केही अप्सनहरू दिएका थिए र त्यहाँ मध्येमा नपर्ने चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज हो है। खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ संरक्षण क्षेत्रमा पर्दैन। त्यसै गरी स्टाफ कलेजको स्थापना कुन देशको सहयोगमा भएको हो? यो सजिलै थियो, बेलायत। त्यसै गरी 8000 मिटर मध्ये चौथो अग्लो शिखर कुन हो भनेर चाहिँ लोत्से। यो प्रश्न आएको थियो थिएन, तर साथीहरूले पोस्ट चाहिँ गर्नुभएको थियो होइन। मिलाउँछ यहाँ विभिन्न कारखाना र तिनीहरूको अहिलेको अवस्थाको बारेमा जोडा मिलाउने प्रश्न थियो। भृकुटी कागज कारखाना व्यवसाय एवं सम्पत्ति बिक्री भएको, त्यस्तै नेपाल रोजिङ भन्ने सम्पत्ति बिक्री र भाडामा, त्यस्तै गरी सुर्ती विकास कम्पनी बन्द भएको र बालाजु कपडा उद्योग सेयर बिक्री भएको भन्ने यसको एन्सर हुन्थ्यो। त्यस्तै गरी अर्को प्रश्न, सबैभन्दा बढी प्राकृतिक ग्यास उत्पादन गर्ने देश कुन हो भनेको छ। प्राकृतिक ग्यास उत्पादन गर्ने रुस हो। त्यस्तै गरी नदी र महादेश बीच जोडा मिलाउने भनेको छ। मेकिङ नदी एसियामा पर्छ, मौरिसस भन्ने अफ्रिकामा पर्छ र राइन भन्ने युरोपमा पर्छ। त्यसै गरी साहित्य र कृतिबीच जोडा मिलाउने सजिलै थियो यो। खलङ्गामा हमला राधा पौडेलको हो भने मुनावदन लक्ष्मीप्रसाद देवकोटाको हो। यो त सजिलै थियो, साथीहरूले मिलाउनु पनि भयो होला। प्रश्न थियो विश्वका 8000 मिटरभन्दा अग्ला शिखरमध्ये चौधौँ अग्लो शिखर चाहिँ कुन हो भन्ने थियो। यसको सिसापागमा भन्ने हो, 8012 मिटरको रहेको थियो। त्यस्तै गरी अर्को प्रश्न, नेपालको आर्थिक वर्ष 2081-82 को रेमिटान्स कति रहेको थियो अथवा रहेको छ भनेको हो, अथवा हालसम्मको सोधेको थियो होला सम्भवतः। सो यसको चाहिँ एन्सर 14 खर्ब 45 अर्ब 32 करोड हो। त्यसै गरी नमिल्ने छान्नुहोस् भनेर ब्लेड, कैँची, बन्चरो र सियो दिएको थियो। यसमा नमिल्ने मलाई लाग्छ यो सियो हुनुपर्छ, किनभने अरूले जस्तै ब्लेड, कैँची, बन्चरो भनेको काट्नलाई युज गरिन्छ भने सियो सिउनको लागि युज गरिन्छ होइन। यसको फरक फरक, जस्तै अब ब्लेड, कैँची र बन्चरोमा धार हुन्छ, सियो तिखो हुन्छ भन्ने पनि सेन्स लाग्न सक्छ। सो हाई प्रोभाबिलिटी सियोको देखिन्छ यहाँ। त्यस्तै गरी अर्को प्रश्न थियो, थापाथली सन्धि कहिले भएको थियो भन्ने। यसको राइट एन्सर विक्रम सम्वत 1912 चैत 13 गते सन् 1856मा। त्यसै गरी किसान परिचय पत्र वितरण गरेको पहिलो जिल्ला अथवा कहाँबाट सुरु गरिएको थियो भन्ने यो बागलुङ हो। त्यस्तै गरी अर्को जोडा मिलाउनेमा छ विभिन्न भिटामिन र त्यसको रसायनिक नाम होइन। भिटामिन ए को रेटिनल हो, भिटामिन बीलाई थियामाइन भनिन्छ भने भिटामिन सीलाई एस्कर्बिक एसिड भनेर भनिन्छ। केही यहाँनिर आइक्यूका प्रश्नहरू पनि रहेका छन्, जस्तै odd man out, blade, axe, needle, सिजरमा needle होइन, अघि नै मैले भनिहालेँ। त्यसै गरी यहाँ ट्रायङ्गल काउन्ट गर्नेमा थियो, यसमा दुईटाको फरक, यसमा 18वटा हुन्थ्यो भने होइन, यसमा 18वटा हुन्थ्यो, यसमा 6वटा हुन्थ्यो भने डिफ्रेन्ट 12वटा भयो होइन। दुईटाको बिचमा फरक सोधेको थियो, त्यसो यसको राइट एन्सर 12 हुनुपर्छ। त्यस्तै गरी यहाँ मान निकाल्ने यसरी गर्नु पर्थ्यो, तपाईँहरूले कसरी गर्नुभयो होइन। यो चित्रमा एक्सको विकल्प भनेको छ, यो एउटा बायाँ एउटा दायाँ फर्केको छ, त्यही खालको डिजाइन हेर्नु पऱ्यो होइन, त्यो भयो। त्यस्तै गरी अब मिसिङ नम्बर पत्ता लगाउनेमा चाहिँ यसमा सोल्युसन पनि गरेर देखाएको छ। पहिले सुरुका माथिका तिनवटा जोडेर तलको तिनवटा जोडेर एकअर्कालाई घटाउँदा बिचको भ्यालु आउँथ्यो होइन। सो त्यो यसको एन्सर 11 हुन्थ्यो। त्यस्तै गरी अर्को यो मान निकाल्ने यो रहेको छ होइन, पिक्चर हेरिरहनु भएको छ तपाईँले, यहाँबाट हेरेर पनि बुझ्न सक्नुहुन्छ। एउटा एभरेजको क्वेसन थियो होइन, सबैलाई गुणन गरेर अनि सङ्ख्यालाई भाग गर्नु थियो, यो सजिलै थियो। मानिसहरूको एक समूहले कुनै कार्य समय र कार्यबाट पनि सजिलै थियो प्रश्न, यसको एन्सर 15 मानिसहरू एन्सर आउँथ्यो। त्यस्तै गरी यो ऱ्याङ्किङ अर्डर अथवा कुन स्थानमा हुन्छ भन्ने यो जुन पोजिसनको क्वेसन थियो, यसको 34 एन्सर हुन्थ्यो। साथीहरू विभिन्न माध्यममा प्राप्त भएका प्रश्नहरूलाई ऱ्यान्डमली मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। केही लगभग भनौँ 35 देखि 40 वटा प्रश्नहरू कभर भयो होला, बाँकी प्रश्नहरू प्राप्त भएको छैन। सो प्राप्त भए पश्चात कुनै न कुनै माध्यमबाट जानकारी गराउने नै छु। सो धेरै मिलाउनु भयो होला भन्ने मैले अपेक्षा नै गरेको छु। यहाँहरूको नाम निस्क्यो, सफल हुनुहोस्, सबैजनालाई शुभकामना छ। र भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आगामी दिनमा अन्य विभिन्न विषयहरूको जानकारी गराउँदै जानेछु। धन्यवाद, नमस्कार।